ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू जति पनि संसारको कुना कुनामा विश्वको कुना कुनामा छरिएर बसोबास गर्दै आउनुभएको छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज हामी मीन राशिमा जन्म लिनुभएका दर्शक भक्तवृन्दहरू, तपाईँको लागि हजारौं लाखौं कुराहरू, करोडौं कुराहरू जुन भविष्यमा तपाईँको आफूभित्र लुकेका रहस्यहरू छन्, आज यसको बारेमा भूत भविष्य वर्तमानको बारेमा सम्पूर्ण जानकारीहरू मैले तपाईँको माझमा लिएर उपस्थित भएको छु। जति पनि मीन राशिको हुनुहुन्छ, मीन राशिका लागि अब शुभ बार, शुभ दिनहरू, शुभ महिनाहरू, शुभ अङ्कहरू, शुभ रत्नहरू, शुभ राशिहरू तपाईँको लागि अब अशुभ राशिहरू, अशुभ दिनहरू, अशुभ महिनाहरू, अशुभ वर्षहरू लगायत तपाईँको लागि आफ्नो प्रेम जीवन, वैवाहिक जीवन, सन्तान सम्बन्धी, घर परिवारमा इष्टमित्रहरूप्रति, आफन्तजनहरू, सम्पूर्ण कुराहरू, अब घर, गाडी, जग्गा, जमिन, भूमि, घर गहना, अब देश विदेश, उच्च शिक्षा, धार्मिक स्थलहरू, जति पनि संसारमा मानिसलाई जन्मेदेखि लिएर मृत्युसम्ममा रोग, ऋण, शत्रुहरू पक्षमा आदि सम्पूर्ण कुराहरू समेटेर मैले आज यो कुराहरू तपाईँको माझमा राख्न गइरहेको छु। दर्शक प्यारा भक्तवृन्दहरू, यदि तपाईँ मीन राशिको हुनुहुन्छ भने अरू पनि साथीहरूलाई यो सेयर गरिदिन, लाइक गरिदिन, म कमेन्ट गरिदिन अनुरोध गर्दछु। सबैजनालाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। आज हामी मीन राशिको बारेमा कुरा गर्नेछौँ। मीन राशिका व्यक्तिहरूको भूत भविष्य वर्तमान जन्मेदेखि मृत्युसम्ममा के कस्ता यस्ता हजारौं लाखौं कुराहरू तपाईँ भित्रका रहस्यहरू छन् र के कस्तो रहने गर्छ, कुन कुन कुराको सामना गर्नुपर्ने हुन्छ, हामी यसैको बारेमा कुरा गर्नेछौँ र भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्न नबिर्सनुहोला। दर्शक प्यारा भक्तवृन्दहरू, मीन राशि भनेको यो 12औं राशि, अन्तको राशि पर्दछ। मीन राशि हो यो, यसको प्रतीक चिन्ह माछो हो र यो राशि समी यसको सञ्चालन जो हुन्छ देवगुरु बृहस्पति हुनुहुन्छ। र मीन राशिका व्यक्तिहरू मिलनसार, मित्रतवन व्यवहार गर्ने गर्दछन् र मीन राशिका व्यक्तिहरू अत्यन्त मिलनसार हुन्छन्। यिनीहरू जहाँ बसोबास गर्छन् त्यहाँ वरपरको क्षेत्रमा यिनीहरूको छुट्टै एउटा पहिचान हुने गर्छ। जहाँ बसेर काम कर्म गरे पनि उच्च स्थानमा मान सम्मान प्रतिष्ठाका साथसाथ काम गर्ने गर्दछन्। र यिनीहरू अब मिलनसार स्वभाव भए पनि यिनीहरू सन्देशशील सञ्चित हुने गर्दछन् र नियन्त्रित अब संयमित व्यवहार गर्नु यिनीहरूको विशेषता हो। यिनीहरूको अर्काको मनोबल र चरित्रलाई सजिलै अध्ययन गर्न सक्दछन् र धेरै बुद्धि विवेक हुने गर्दछन्। तर उदार स्वभाव भएकाले आडम्बर एवं देखावटीपन यिनीहरूलाई मन पर्दैन। जोसँग यिनीहरूको घनिष्ठ सम्बन्ध कायम हुन्छ त्यससँग यिनीहरू जीवनयापन र भावनात्मक ढङ्गले जोडिने गर्छन्। यिनीहरू कल्पनाशील हुन्छन् र रोमान्टिक दुनियाँमा रमाउन चाहन्छन्। अब सौन्दर्य र प्राकृतिकका प्रेमी हुने गर्छन्। ज्ञान, विज्ञान, चिन्तन र दर्शन आदि यिनीहरूको रुचिको क्षेत्र हो। अब खेल र पठन पाठनका शौकिन हुन्छन्। देश या परदेशको दौडधुपको जीविकामा यिनको तुलना यिनीहरू आफ्नै परिवेश र घर परिवारमा रमाउन इच्छा राख्दछन्। तर घरशाही वातावरण आफू अनुकूल नहुँदा यिनीहरू दोस्रो सन् कुसङ्गतको प्रभाव पर्ने सम्भावना पनि बढी हुने गर्छ। घर र परिवारलाई कुल परम्पराको संस्कारको कसौटीमा राख्ने खोज्ने बानी हुन्छ। सामान्यतः अब धन, धान्य र सुख समृद्धिको स्तर चाहिँ अत्यन्त राम्रो हुने गर्छ। अब त्याग भावना भएकाले सम्पत्तिको राम्रो व्यवस्थापनलाई पनि व्यवस्थापन गरे पनि व्यक्तिगत अब प्रयोजनमा राम्ररी खर्च गर्न हौसिन्छन्। पनि यिनीहरू क्षमाशील स्वभावका हुन्छन्। कुनै पनि व्यक्तिले अब विश्वासघात गरेको टुङ्गो नलागुन्जेल उसका लक्ष्य या अक्षय मानिएका त्रुटिहरू, कमजोरीहरूलाई पनि क्षमा दिन हरदम तयार रहने गर्दछन्। यस्ता राशिका पुरुष जातक सामान्यतः भावुक हृदय र पातलो या पन्यालो पानी वा आँसु देखिने आँखा भएका हुन्छन्।
आँखामा अलिअलि आँसु देखिने हुन्छ र भएका हुन्छन्। बोल्नु अघि राम्ररी सोचविचार गरेर बोल्ने गर्छन्। जीवनशैली र आजीविकाका बारेमा बढी गम्भीर हुँदैनन्। यिनीहरू आफ्नो परिवेश कार्यक्षेत्रमा पहिचान बनाउन अत्यन्त सङ्घर्ष र मेहनत बढी गर्छन्। आफ्नै कर्ममा आफ्नै काममा विश्वास गर्ने व्यक्ति पर्दछन् र यिनीहरू अब विद्वान तथा हँसिला अनुहार भएका र व्यक्तिहरूप्रति आकर्षित रहने गर्दछन्। सामान्यतः यिनीहरूको वैवाहिक जीवन र दाम्पत्य जीवन, दाम्पत्य सुख अन्य राशिका तुलनामा सुखमय आनन्दप्रद हुने गर्दछ। यस राशिका पुरुषहरू घरसाई कामधन्दा रुचि राख्दैनन्। त्यस्तै आफ्नो काम वा व्यापार व्यवसायको क्षेत्रमा अरूको हस्तक्षेप पनि यिनलाई मन पर्दैन। मीन राशिमा जन्मेका स्त्री भावुक र अब यसै गरी भावुक र चम्किला आँखा भएका हुन्छन्। यिनीहरू कसैसित सीमित मित्रता राख्न चाहँदैनन्, तर आफूले विश्वास गरेको व्यक्तिलाई आफ्ना मनका भन्ने या नभन्ने सबै कुराहरू बताउन बेर लाग्दैनन्। यिनको यो चाहिँ कमजोरी हो। यसै गरी अब यस राशिको केटीको कलाप्रेमी हुने गर्छन्। यिनीहरू कुल घरानाका बुद्धिमान र सभ्य केटा मन पर्दछन्। यस्ता स्त्रीले कसैको कुरालाई शान्तिपूर्वक सुन्न सक्छन्, तर आफ्ना कुरा राम्ररी राख्न सक्दैनन्। अनि मित्रता दाम्पत्य सम्बन्धमा सुरक्षा अब दृढताको प्रयचित भूति चाहने गर्छन्। यसको अर्थ हो यस राशिका महिला आफूले जसरी पनि पतिसित विश्वसनीय क्रियाकलापहरू दर्शाउँछन्, त्यसरी नै पतिले पनि आफूसित व्यवहार गरोस् भन्ने यिनको चाहना हुन्छ। र यस राशिका सबै मानिसहरू सामान्यतः धर्म, अध्यात्म, ज्योतिष, दर्शन, अन्य चिन्तमूलक विषयलाई क्रियाकलापप्रति आसक्त हुने गर्छ। मीन राशि अब विशेष रूपमा मीन राशिमा जन्म भएका व्यक्तिको राशि स्वामी देवगुरु बृहस्पति हो र यस राशिको दिव्य स्वभाव, सज्ञ शीतल नर्म स्वभाव र वित्त वर्ण कप प्राकृतिक सुथल शरीर एवं अब साधारण बानी बेहोरा हुन्छ। अनि मीन राशिमा तीनवटा नक्षत्र, पूर्व भाद्र नक्षत्र, उत्तर भाद्र नक्षत्र र रेतवी नक्षत्र पर्ने गर्छन् र नक्षत्र अनुसारको यिनको पनि जीवन भने बेग्लै बेग्लै र छुट्टै छुट्टै पनि हुने गर्छ। अब मीन राशिमै जन्म लिनुभयो भनेर मीन राशिमै एउटै जीवन पनि नहुन सक्छ र नक्षत्रको अनुसार पनि तपाईँको उत्तर भाद्र नक्षत्र, पूर्व भाद्र नक्षत्र, रेतवी नक्षत्र अनुसार पनि तपाईँको रहन सहन, खानपिन छुट्टै छुट्टै प्रकारको भावनाहरू हुने गर्दछ। र दर्शक प्यारा भक्तवृन्दहरू, यसै गरी समग्रमा अब यिनीहरूको मीन राशि भएका व्यक्तिहरूको अब जातकको अनुहार चाहिँ बाटुलो र मध्य उचाइ भएको गोलाकार अनि सुन्दर आँखा अनि थोरै मोटोपन अनि हष्टपुष्ट शरीर र मिठो बोली वचन भएको हुने गर्छन्। यस राशिमा जन्म लिने स्त्रीको सुन्दर मुख आर्थिक हुन्छ। यिनीहरू प्रसन्न चित्र, कल्पनाशील र भावुकहरू धेरै हुने गर्दछन्। दर्शक भक्तवृन्दहरू, अब मीन राशिको व्यक्तिहरू पेसा, व्यापार, व्यवसायको दृष्टिकोणबाट नोकरी, समाजसेवा, बन्द व्यापार जता पनि सफल हुन्छन्। सामान्यतः यस्ता व्यक्तिहरू राम्रो भक्त, गुरु वा सल्लाहकार बन्ने गर्छन्। व्यापार वा वाणिज्य कर्ममा निपुण, वैदिक कार्यमा गर्ने अनि कुनै पनि यो ट्राभल क्षेत्रहरूमा, व्यवसायको क्षेत्रमा समाजसेवी, कर्मकाण्डी, पण्डित र अब त्यस्तै शैक्षिक संस्थाको प्रमुखता या व्यवस्थापन, प्रवचनकर्ता, उच्च अब प्रशासनिक अधिकारी आदि कार्यमा पनि दक्ष व्यक्तिहरूको प्राय मीन राशिमा हुने गर्छ। र मीन राशिहरूमा आफ्ना समस्याहरू देखाउँदैनन्। यस्ता मानिसहरू कहाँ अब विशेष रूपमा कहीँ पनि धाउन यिनीहरूसँग सल्लाह प्राप्त गरी सुखी हुने गर्दछन्, जो मीन राशिको कुरा गर्दाखेरि व्यापार व्यवसायमा। आर्थिक पक्षलाई हेर्दाखेरि मीन राशिका व्यक्तिहरू आर्थिक पक्ष अत्याधिक बलियो हुन्छ। धन सम्पत्तिको कहिल्यै कमी हुँदैन। जीवनमा धन सम्पत्ति सधैँ प्राप्ति हुने गर्छ। यिनीहरू भाग्यमानी हुन्छन्। यिनीहरूको मुख्य आर्थिक उद्धार भनेको पैतृक पारम्परिक हुन्छ र साथै धार्मिक अनुष्ठान, उच्च प्रशासनिक कार्यमा, उच्च शिक्षाको क्षेत्रमा काम, लत्ता कपडा, आभूषण, औषधि, काठपातको काम, कृषि कर्म, जग्गा जमिनको कारोबार, मोटर वाहनको अब क्रय विक्रय वित्तीय कारोबार र वैदेशिक प्रयोजनका कामबाट यस्ता व्यक्तिले धेरै भव्य धन आर्जन गरेको देखिन्छ। यिनीहरू सामाजिक र धार्मिक सांस्कृतिक कार्यमा धन खर्च गर्ने गर्दछन्। यिनीहरूमा धन सञ्चय गर्ने राम्रो निपुणता रहेको देखिन्छ।
दर्शक प्यारा भक्तवृन्दहरू, मीन राशिमा जन्मेका जातक भावुक अनि प्राकृतिक कल्पनाशील व्यक्ति हुन्छन्। यिनीहरू देश देशान्तरको भ्रमण गर्ने र घरसाई काम धन्दामा देश परदेशको रुचि राख्ने स्वभावका देखिन्छन्। यस्ता व्यक्तिहरू थोरै मनोकामशी, जिद्दी, धार्मिक, संयमी हुने गर्छन्। यिनीहरूलाई सजिलै रिस उठ्दैन, तर रिसाएपछि कसैले नियन्त्रण गर्न सक्दैन। यस्तै अब यिनीहरू गम्भीर हुने गर्छन् र सबै कुरा बिर्सन सक्छन्, तर आफ्नो परम्परा सिद्धान्तलाई कहिल्यै पनि बिर्सन सक्दैनन् र विशेष रूपमा धर्मका विरुद्ध आफू पनि केही गर्दैनन् र अर्कालाई पनि गर्न दिँदैनन्। यस्ता व्यक्तिको उठबस सामान्यतः ठुला बडा र पाका उमेरका व्यक्तिसँग हुने गर्छ। यिनीहरूको कार्यप्रणाली सदा र सरल हुन्छ। यस्ता व्यक्ति प्रयास अर्कालाई अति उपदेश र ज्ञान बाँड्दै जीवन बिताउँछन्। आफ्ना कुनै पनि जिम्मेवारी कार्यालय समयभन्दा पहिले नै पूर्ण निष्ठाका साथ सम्पन्न गर्नु यिनीहरूको विशेषता हो। दर्शक भक्तवृन्दहरू, आजीविका जीवन मीन राशिका लागि अब यिनीहरूको एउटै उद्देश्य हुन्छ, जसरी तसरी यसो आराम अनि अलस्यतामा जिन्दगी बाँच्ने। अब यस राशिको व्यक्तिहरू हुन्छन्। नोकरी, बन्द व्यापार दुवै क्षेत्रमा अपार रूपमा सफलता देखिन्छ। यद्यपि व्यापार व्यवसायमा प्रशस्त आय आर्जनको सम्भावना हुन्छ। बन्द व्यापार या कुनै पनि अध्ययनका क्षेत्रमा पेसाको दृष्टिबाट यस राशिलाई अब उत्तर दिशा धेरै फाप्ने गर्छ। उत्तर दिशामा गई काम कर्म गर्नाले धेरै फापेको देखिन्छ। यिनीहरू प्रत्येक पूर्णिमाको चन्द्रमाको दर्शन गरेमा वा दिन प्रतिदिन कुनै मान्यजनको आशीर्वाद लिएमा नोकरी, सामाजिक कार्य, बन्द व्यवहारमा राम्रो उन्नति र प्रगति गर्नमा सफल बन्ने गर्दछन् र प्रशस्त धन सम्पत्तिबाट सम्पन्न भएर सुखी जीवन बिताएको पनि देखिन्छ। यसैगरी यिनीहरूको प्रेम सम्बन्धलाई लिएर मीन राशि उनीहरूका लागि प्रसन्नचित, कल्पनाशील र भावुक हुन्छन्। यिनीहरू अनुहारमा एउटा छुट्टै चमक तेज हुन्छ जुन यिनीहरूको परिवाचक बन्दछन्। त्यसैले यिनीहरू तुरन्त मानिसहरूका बीचमा घुलमिल हुन्छन्, आफ्नो स्थान सुरक्षित बनाउँछन्। यिनीहरूको मानसिक अहर वहर एवं उद्वेग हतपत बाहिरी निस्कन सक्दैनन्। अब त्यसैले उसलाई चाहिँ जसलाई प्रेम वा माया गर्छन् मनैदेखि गर्छन्। पारिवारिक मान्यता र परम्पराको निर्वाह गर्न भएकाले यिनीहरू प्रेम जीवनमा बिन्द बाधा पनि आउन सक्छ। सातौं घरमा दिव्य स्वभाव राशि भएकाले यिनीहरूको धेरैजनासँग प्रेम हुन सक्छ, तर यिनीहरू प्रेम जीवनमा प्राय असफल भएको मात्रै पाइन्छ। अब इष्टमित्रहरूप्रति यिनीहरू मीन राशि उनीहरूका लागि अब मानिसहरूका साथीहरू आफन्त प्रिय हुने गर्दछन्। कर्तव्यपालक, हक्की स्वभाव र सहयोगी भावना, मिलनसार र दयाभाव भएको व्यक्ति हुनाले यिनीहरूका इष्टमित्र धेरै हुन्छन्। तर आफ्नो भावना विचारलाई सही तरिकाले प्रकट गर्न नसक्नाले यिनका साथीभाइ सङ्ख्या धेरै हुँदैनन्। अब घर परिवारमा राम्रै सम्बन्ध कायम हुन्छ। यिनीहरू सम्मानका बोका हुन्छन्। आवश्यकता अनुसार अरूलाई सम्मान गर्न पनि जान्दछन्। दर्शक प्यारा भक्तवृन्दहरू, रुचि र चासोको बारेमा कुरा गर्दाखेरि मीन राशि उनीहरूका लागि यो जन्म लिने व्यक्तिको व्यक्तिगत जीवनमा देवगुरु बृहस्पतिको प्रभाव देखा एकदम बढी देख्न पाइन्छ। त्यसैले यस्ता मानिसहरू साहसिक हुन्छन्, दर्शनशास्त्रमा रुचि राख्छन्। यस्ता व्यक्तिको ज्यादातर रुचि आफ्नो पारम्परिक व्यापार व्यवसायलाई अघि बढाउनुहुन्छ। यिनीहरूको दूरदर्शीको गुण हुन्छ। त्यसैले यिनीहरू आफ्नो व्यवहारमा अब कारोबारमा हमेसी हानि बेर्नु पर्दैन। धार्मिक प्रारम्भिक स्वभाव हुनाले यिनीहरूको गलत कामबाट टाढा बस्न चाहन्छन्। एक्लै बस्न खोज्नु, आफ्ना विचार भावना निर्णय अरूमाथि पेर्नु पनि आफ्नो लक्ष्यमा अब एक्लै भए पनि अघि बढ्न खोज्नु यिनीहरूको कमजोर पक्ष हो। अब दर्शनशास्त्र, धार्मिक ग्रन्थ, साहित्यप्रति यिनीहरू अभिरुचि हुन्छ। यिनीहरू अब एउटा राम्रो गुण र मार्गदर्शक बन्न सजिलै समर्थन हुन्छन्। विवाह दाम्पत्यको कुरा गर्नुपर्दा मीन राशिको लागि अब दाम्पत्य जीवन सामान्यतः राम्रो भएको देखिन्छ। एकाएकपन कहीँ कहीँ मन मस्ती स्वभावका कारण यिनीहरू पति पत्नीमा भावना बुझ्नमा अलिकति असमर्थ देखिन्छन् र कल्पना र भावनाका धनी हुनाले यिनीहरूको किशोर अवस्थादेखि नै कसैलाई मन पराउँदछन्। तर सातौं राशि कन्या राशि भएकाले यिनीहरू प्रकट स्थापनमा प्रेम गर्न सक्दैनन् र प्रकट अवस्थामा प्रेम गर्न सक्दैनन्। उस्तै धार्मिक र पारम्परिक स्वभाव हुनाले पनि मीन राशिको जातकले प्राय घर परिवारको छनौटमा प्रारम्भिक विवाह हुने गर्दछ। घर परिवारकै सल्लाह सुझावमा विवाह हुने गर्छ। तर अवैधमा उमेरमा बहुविवाहको विवाह तेर सम्बन्धको सम्भावना पनि देखिन्छ। बहुविवाहको दोष पनि लाग्ने गर्छ। यसै गरी अब मीन राशिको व्यक्तिगत जीवनमा यिनीहरू बहुआयामी व्यक्तिका धनी हुन् र तर थोरै पारम्परिक मौन मस्ती स्वभाव हुने गर्दछ। यिनीहरू गुरु वा गुरु सम्मान व्यक्तिको व्यक्तिगत भएका हुन्छन् र यस्ता मानिसहरू गम्भीर चेष्टा राख्ने, सुरवीर बोल्ने र चतुर कोद्री रिसाहा अनि किप्पणी सदुगुणले युक्त घर परिवार बन्धुवादनमा सबैको पूज्य कुलमा प्रिय, आकस्मिक बुद्धिको भएको, देवप्रीत्य भक्त, शीघ्र गति भएको, गीत सङ्गीतमा रुचि राख्ने, सुन्दर देह भएका, सामान्यतः कद कठिकको पति वा पत्नीको वशमा रहने अनि पण्डित सम्मान श्रेष्ठ दयालु हुने गर्दछन्। गुणमान, गुरु सम्मान, आदर सम्मान पाउने गर्दछन् र यिनीहरूलाई स्वतन्त्र मन पर्दछ र तर आफूभन्दा ठुला बडा द्वारा गरिएको निर्देशलाई पालना गर्दछन्। अलिकति लोभी पनि हुन्छन् तर आफ्नो स्वार्थमा खर्च पनि गर्न पछि पर्दैनन् अनि दक्ष अनि बलिया आत्मवासी पनि आत्मविश्वासका कारणले यिनीलाई धेरै सफलता सम्मान प्राप्त गरेको देखिन्छ। दर्शक भक्तवृन्दहरू, शिक्षाको क्षेत्रमा यिनीहरू हेर्दाखेरि मीन राशिका उच्च कोटिको मानिन्छ। जुनसुकै सिद्धान्तका विषयलाई पनि यिनीहरू सफल हुन पुग्छन्। यद्यपि शास्त्रीय विषयहरू, कर्मकाण्ड, भाषा, साहित्य, न्याय, कानुनी, प्रशासक, कूटनीतिक, भूगर्भशास्त्र, भौतिक विज्ञान, गणित आदिको विषयको ज्ञान लिएमा यिनीहरू सफल हुने गर्दछन्। त्यसबाहेक सिर्जनात्मक रचना काममा पनि यिनीहरू जीवनको सामान्य अब दिलचस्पी हुन्छ। मीन राशिको व्यक्तिहरूले प्रयास गरेको खण्डमा उच्च स्तरको शैक्षिक अनि तपाईको लागि प्राविधिक उपलब्धि हासिल भएकै देखिन्छ। यसै गरी दर्शक भक्तवृन्दहरू, मीन राशिका लागि स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा यिनीहरूको बाल अवस्थामा जल भय, अग्नि भय दुवै हुने गर्दछन् र त्यस्तै यिनीहरू एकपटक अग्लो स्थानबाट लड्ने भय समेत हुने गर्छ। यिनीहरूको वृद्ध अवस्थामा मूत्र सम्बन्धी, प्राणी सम्बन्धी रोगले ग्रस्त बनाउन सक्छ र मीन राशिका स्त्रीको नाक, कान, घाँटी या टाउको सम्बन्ध रोग व्याधि भावना हुने गर्छन्। यिनीहरू कफ प्राकृतिक भएका कारण धेरै छिटो मौसमी परिवर्तनको प्रभाव यिनीहरूमा सदा पानी, आयुर्वेदिक दबाईको प्रयोग अनि गर्नु उचित हुन्छ। त्यस्तै अब यिनीहरूको गुलियो र मिठो खानेकुरा धेरै चासो राख्दछन्। त्यसैले यस्ता व्यक्ति मोटा हुने गर्छन्। मीन राशिका सामान्यतः व्यक्ति सदाचारी हुन्छन् तर मदिराको कुलतमा फसेको यस राशिका जातकले कलेजो, फोक्सो अनि आन्द्रा, मलदर, रोगको चोटपट आदिमा पर्ने गर्दछन्। यसैगरी समग्रमा मीन राशिको घरसाईको वातावरणको कुरा गर्नुपर्दाखेरि यहाँ चाहिँ के हुन्छ भन्दा मीन राशिका व्यक्तिहरूले सामान्यतः अन्तर्मुखी र गम्भीर स्वभावका हुने गर्छन् तर आफ्ना साधारण इच्छा जस्तै भए पनि अब बोल्नुपर्ने कुराहरू अगाडि नै भन्छन्, बोल्नुपर्ने कुराहरू। अनि स्वभाव विनम्र, मिलनसार, इष्टवाद भएका कारणले आफ्नो नाता गोता अनि मधुर सम्बन्ध कायम राख्न सफल हुन्छन्। सामान्यतः यिनीहरूको घरशाही वातावरण सुखमय र शान्तै रहने गर्दछ। र दर्शक भक्तवृन्दहरू, अब यिनीहरूका तीनवटा नक्षत्र छन्। तीनवटा नक्षत्रमा जन्म लिने व्यक्तिहरू अब मीन राशिको भए पनि फरक फरक जीवनहरू यहाँ यापन हुन सक्छ। यसै गरी अब यिनीहरूको पूर्व भाद्र नक्षत्र पनि यस राशिमा पर्ने गर्छ। अब लगभग पूर्व भाद्र नक्षत्रमा जन्म लिनेहरू यिनीहरूको पूर्णतः नियन्त्रण व्यक्ति भएका हुने गर्छन्। कामकाज दक्ष हुन्छ, जिम्मेवारी हुन्छ, दैत्य बुझ्छन् र समर्थन पनि हुन्छन्। त्यसैले स्वाभिमानी, आत्मनिर्भर हुन्छन्। आफ्नो सिद्धान्त र अडानमा स्थिर रहँदै शान्तिपूर्ण जीवन बिताउने हुन्छन्। अब आफ्नो उसमै रहँदै रहँदै अडानमा रहेर अशान्तिपूर्ण जीवन बिताउने इच्छा हुन्छ। धार्मिक, सामाजिक, प्राकृतिक व्यक्ति हुन्छन् र धर्म, संस्कृति, ईश्वरप्रति पूर्ण आस्थावान हुन्छन्। आफ्नो सदाव्यवहारका मध्येबाट अन्य व्यक्तिको माया, सम्मान र आस्था बटुल्ने व्यक्तिहरूमध्ये एकजना लोकप्रियता व्यक्ति यिनीहरू हुन्। सत्यताको आचरणलाई रहने र आदर गर्ने सत्यभक्त हुन्छन् र इमान्दार हुन्छन्। त्यसैले छल, कपट, बेइमानीबाट टाढा रहने प्रयत्न गर्छन्। आशावादी हुन्छन्। त्यसैले जस्तोसुकै परिस्थितिमा पनि लक्ष्यप्रति उन्मुख हुन्छन् र परोपकारी व्यक्ति हुन्छन्। अर्काको सहयोगका लागि जतिखेर पनि तयार रहने गर्छन्। कुनै पनि व्यक्तिले कष्ट पाएको छ भने महसुस भएमा उनीहरू आफ्नो मन मुटुबाट, दिलबाट सहयोग गर्नमा पछि पर्दैनन्। इमान्दारीका साथ सहयोग गर्दछन् र जुटिहाल्छन्। व्यापारमा कुशलता र मिलनसार हुन्छन्। सबैसँग प्रेम र वात्सल्यपूर्ण अब वात्सल्यपूर्ण सम्बन्ध राख्छन्। मित्रताको निर्वाह गर्न पनि समझदारी र अब इमान्दारीको प्रयोग गर्छन्। यिनीहरूबाट कहिल्यै पनि कसैको अहित हुँदैन। त्यसैले यिनीहरू विश्वसनीय प्रतिष्ठा हुन्छन्।
बुद्धि दृष्टिकोणबाट अत्याधिक बुद्धिमानी हुन्छन्। साहित्यमा विशेष रुचि हुने गर्दछ। त्यसबाहेक विज्ञान, खगोलशास्त्र, गणित, ज्योतिषमा पनि यिनीहरू पूर्ण विद्वान हुन्छन्। आध्यात्मिक विषयप्रति विभिन्न विषयको राम्रो ज्ञान प्राप्ति गर्दछन् र प्रतिस्पर्धामा शत्रुता यिनीहरूको ठूलो कमजोरी हो। त्यस्तै प्रतिस्पर्धीवादी र शत्रुको उचित काट्न पनि पछि पर्दैनन्। त्यसरी नै अब शत्रुको कुभलो चिताउँदै चिताउँदै कहिलेकाहीँ आफ्नो मर्यादामा प्रतिष्ठामा आघात पुग्ने काममा काम गर्न पछि पनि पर्दैनन्। अब सामाजिक दायरामा पनि धेरै ठुलो हुँदैन, किनभने मानिसहरू बढी मानिसहरूसित मेलजोल राख्न मन पराउँदैनन्। त्यसैले यिनीहरूको सङ्ख्या सीमित हुने गर्छ। आजीविकाको दृष्टिकोणबाट राजसेवा, नोकरी, अब व्यापार व्यवसाय अनुकूल नै हुन्छ, तर व्यवसायका क्षेत्रमा तुलनामा राजसेवा वा नोकरी गर्नमा विशेष मन पराउँछन्। राजसेवा र नोकरीमा उच्च पद प्रतिष्ठा प्राप्ति गर्न सक्दछन्। यसै गरी अब यिनीहरूको व्यापार व्यवसायमा पनि अनुकूल हुन्छ। व्यापार व्यवसायका तुलनामा राजसेवा यिनीहरूलाई धेरै राम्रो हो र व्यवसायकै तर्फबाट आकर्षण भएर लगनशील भएर मेहनतका साथमा सन्दर्भमा यिनीहरू हरेक क्षेत्रमा धन सम्पत्ति कमाएर सम्पन्न बन्न सक्छन्। आत्मबल, साहस बटुलेर परिस्थितिबाट उम्कन पनि सक्छन्। यस नक्षत्रका अधिपति देवता चाहिँ अब अजितपाद देवता नै हुन्। यहाँहरूले यहाँको पूजा गर्नाले र आँपको वृक्षको पूजा गर्नाले या घरको आसपासमा रोप्नाले यिनीहरूलाई जीवनमा कहिल्यै पनि केही चिजको कमी हुँदैन। जीवनमा धन, सुख, शान्ति, समृद्धि सम्पूर्ण कुराहरू प्राप्ति हुने गर्दछ। दर्शक भक्तवृन्दहरू, अर्को त्यसै छ उत्तर भाद्र नक्षत्र। अब उत्तर भाद्रमा नक्षत्रमा मीन राशिको हुनुहुन्छ र उत्तर भाद्र नक्षत्रमा फेरि जन्म लिनुभएको छ भने तपाईँको जीवन केही छुट्टै प्रकारको हुन सक्छ। यहाँहरूका लागि यिनीहरू उदार, उच्च प्राकृतिक भएका व्यक्ति हुन्छन्। तीव्र मानसिक शक्तिले सम्पन्न र आत्मनिर्भर हुने गर्छन्। यिनीहरू खुल्ला जीवनशैली र विचार भएका व्यक्ति हुन् र यिनीहरू हरेक चम्किला, चमत्कारिकता, योग्यता, विशिष्ट कलाका माध्यमबाट आफ्नो जनसमाजमा मित्रवर्गको मनमा जित्ने सफलता आर्जन गर्ने, यथार्थ सत्यता विश्वास राख्न सक्ने मजबुत हृदयका हुन्छन् र विषय वासना आकर्षण राख्दैनन्। आफ्ना अडानमा रहने या बानी हुन्छ। मुखैले अब बोलिसकेपछि त्यसलाई पूर्ण गरिकन छाड्न सक्ने व्यक्ति हुन्छन्। सदाभावले स्वभावले उग्र हुन्छन्, तर हृदयमा दया भाव, भक्ति भाव, माया सबै कुराहरू शरणमा आएको व्यक्तिको दियो ज्यानले सहयोग गर्नु यिनको विशेषता हो। तर प्रतिस्पर्धी शत्रुताको उचित काट्न पनि पछि पर्दैनन्। मनमा प्रतिस्पर्धा धर्मप्रति आस्था हुन्छ, तर धार्मिक सामाजिक क्रियाकलापमा जोडिन पुग्छन्। व्यक्तिहरूलाई धार्मिक र आध्यात्मिक भावना स्पष्ट पनि गर्दछन् र अत्याधिक परिश्रमी हुन्छन्। मेहनत र परिश्रम गर्न पछि नहट्ने र साहस हिम्मत पनि जुट्ने, त्यसैले परिस्थितिमा पनि कुनै पनि परिस्थितिमा नडराउने र डराउन पनि डराउँदैन र आफू सामु आइपर्ने चुनौतीको डटेर सामना गर्छन्। सिद्धान्तका तुलनामा व्यवहारिकमा विश्वास राख्ने गर्दछन् र बन्द व्यवहार व्यवसायमा जागिर नोकरी दुवै स्थितिमा सफलता पाउँछन्। यिनीहरूको सफलताको सूत्र हो कर्म प्राप्तिको विश्वास, लगनशीलता, आफ्नो मेहनतका कर्म बलमा फुटपाट अब सुरु गरे पनि यिनीहरूको अब आकाशको उचाइ चुम्न सक्ने सामर्थ्य हुन्छ। अब सफलताको सिँढीमा एकाएक अब खुड्किलो उम्कँदै अघि बढ्न सक्दछन्। अन्त्यमा सांसारिक सुख समृद्धि विशेष रूपमा अब जोडेर यिनीहरूलाई त्यसलाई उपयोग गर्दछन्। आत्मदर्शन र रहस्यात्मक विद्या गहिरो रुचि राख्ने गर्दछन्। समाजमा आध्यात्मिक ईश्वर भक्त विद्वानका रूपमा गरिहाल्छन्। अब सामाजिक सङ्घ संस्थासँग सङ्घर्षण रहेर एकान्तमा बस्न मन पराउँछन्। अब त्यागी प्रकृति व्यक्ति हुन्छन्। परोपकार एवं दर्याकालमा विश्वास गर्दछन्। समाजमा या कुनै पनि छात्रमा आफ्नो व्यक्तिगत कारणमा अत्याधिक सम्मान र आदर प्राप्त गर्छन्। वृद्ध अवस्थामा मुख र अब सुख र आनन्दबाट व्यापित हुने गर्छ। आर्थिक रूपले आध्यात्मिक सम्पन्न हुन्छन्। यिनमा सञ्चय संसारको राम्रो सिप पाउन सकिन्छ। यस नक्षत्रका अधिपति देवता अहिवरुण धन्य हुन् र यस नक्षत्रमा जन्मने व्यक्तिले अहिवरुण देवताको पूजा आराधना गरी उत्तर भाद्र नक्षत्रमा जन्मनु भएको छ भने मासु माछा जस्ता खानेकुरा निजत माछालाई दान गर्दा, निजितका कुनै मान्छेलाई दान गर्दा शुभ फल प्राप्ति हुन्छ। अब निमको रुखलाई तपाईँले यसको उत्तर भाद्रको नक्षत्र मानिन्छ, यसलाई आफ्नो घरको आसपासमा रोपेर यदि तपाईँले सेवाखान गर्दै जानुहुन्छ भने जीवनमा ठुलो धन सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ। यसै गरी अर्को नक्षत्र यस राशिमा पर्ने गर्छ, यो हो रेवती नक्षत्र। अब यो रेवती नक्षत्रमा जन्म भएको छ भने तपाईहरूको लागि यिनीहरूको उच्च शिक्षित विद्वान व्यक्ति, गुणवान र व्यवहारिक मानिस हुन्। धन सम्पन्न र आत्मनिर्भर हुन्छ। उदारवादी, आफ्नो अधिकार प्राप्त गर्ने व्यक्तिहरूमध्ये पर्दछन्। यिनीहरूको अर्काको घर हक र अधिकारीप्रति सचेत रहनु आवश्यकता छ। समाज राष्ट्रमा प्रसिद्धि प्राप्ति गर्छन्, इमान्दार हुन्छन्, कसैलाई धोका दिने छलछाम गर्ने प्रविधि हुँदैन। आफ्नो मान्यता निर्णय अडान लिन्छन् र अरूका कुरा हतपत स्वीकार गर्दैनन्। र यसै गरी त्यस अवस्थामा व्यवहारमा अनि कुनै नर विवाहमा चाकरी र चाप्लुसी गर्न पनि अब पछि पर्दैनन्। यिनै स्वभाव र विशेषताका कारण सफलताको मार्गमा अघि बढ्न पनि यिनीहरू चतुर धूर्त र चलाक हुन्छन्, बुद्धि प्रकष्ट हुन्छ र उच्च शिक्षा ग्रहण गर्दछन्। आम्दानीको जग बलियो हुन्छ र यिनीहरूको लागि धन सम्पत्तिबाट अति रूपमा धन सम्पत्ति कमाई सुख जीवनहरू प्राप्ति गर्ने गर्छन्। र यसै गरी सुमधुर बोली वचनका धनी हुन्छन्, सबैसँग मित्रवान व्यवहार गर्दछन्। जीवनमा आइपर्ने समस्त बाधा व्यवधानहरू पन्छाउँदै उन्नति प्रगतिको मार्गमा अघि रहन्छन्। सामाजिक क्षेत्रमा राम्रो सम्मान प्राप्त हुन्छ, समाजमा प्रभावशाली व्यक्तिका रूपमा हुन्छन्, अध्यात्ममा गहिरो रुचि हुन्छ, आस्थावान हुन्छ, परोपकारी धार्मिक व्यक्तिको समाज रूपमा चर्चा जागिर नोकरी जति पनि छ बुद्धिका लगनशीलता उच्च पद हासिल गर्दछन्। बन्द व्यवहार व्यवसायका क्षेत्रमा मानिसको जीवनमा सफल सुखमय भौतिक सुखको जीवन सुख आराम व्यापित हुने गर्छ। आर्थिक रूपले आध्यात्मिक सम्पन्न हुन्छन्। घर परिवारमा चेलीबेटी जीवनसाथीको परम भक्त हुन्छन् र तर पिता काका दाजुभाइसँगको सम्बन्ध कमजोर हुने गर्छ। तर यस नक्षत्रमा जति पनि ईर्ष्यालु र छलछाम ठगी गैरकानुनी मार्गलाई त्याग्नु पर्दछ, नत्र यिनीहरूको जीवन अत्यन्त कष्टकर पनि देखिन्छ। यिनीको अब यो नक्षत्र गणमूल नक्षत्र हो। यस नक्षत्रमा बालबालिकाको जन्म भयो भने 27 वर्षभित्रमा शान्ति गराइसक्नुपर्छ, नत्र चाहिँ अलिकति जीवनमा अलिकति समस्याहरू, बाधाहरू, अवरोधहरू आउन छन्। र यो कारणले गर्दाखेरि यसका अधिपति देवता पुष्प हुन् र कुनै पनि यो मीन राशि उनीहरूले र उत्तर यो रेतवी नक्षत्र हो भने यो विशेष रूपमा पुष्पा नक्षत्र पुष्प अधिदेवती देवताको व्रत विधि पूजन गरेर अनि त्यसपछि विशेष रूपमा आफूले अब भलाएको वृक्षलाई पूजा गर्नाले, घरको आसपासमा रोप्नाले, सेवा गर्नाले पनि यिनीहरूलाई जीवनमा धेरै खुसी, सुख, शान्ति, समृद्धि प्राप्ति हुने गर्छ। दर्शक भक्तवृन्दहरू, यदि अब मीन राशिको कुरा गर्नुपर्दा मीन राशिका व्यक्तिहरूले अब यिनीहरूले कुल पितृ भगवान विष्णु विशेष रूपमा सधैँभरि जीवनमा प्रगति गर्न चाहनुहुन्छ भने, उन्नति गर्न चाहनुहुन्छ भने यहाँहरूको पूजा आराधना सधैँ जीवनमा गरिराख्नुपर्छ। कुल पितृ अनि विष्णु भगवानको। भाग्यशाली रत्न तपाईको लागि पुष्पराज रत्न हो र भाग्य रत्न अब तपाईको लागि मुगा हो। यी दुईटा रत्न चाहिँ तपाईले ज्योतिषको सल्लाह सुझाव अनुसार, कुनै योग्य ज्योतिषको अनुसार तपाईले धारण गर्न सक्नुहुन्छ। अशुभ रत्न भनेको तपाईले हिरा र ओपल हो। अब शुभ महिना जेठ, भाद्र, माघ महिनाहरू हुन्। अशुभ महिना भनेको तपाईको लागि असार, कार्तिक, फागुन महिना हो। र शुभ राशिहरू तपाईको कर्कट, वृश्चिक, मीन राशि हुन्। अशुभ राशि भनेको अब तपाईको सिंह, तुला, कुम्भ राशि हुन्। शुभ दिन भनेको सोमबार, मंगलबार, बिहिबार तपाईको लागि धेरै राम्रा हुन्। अशुभ दिन भनेको बुधबार र शुक्रबार दिन हो। शुभ दिशा उत्तर र पूर्व दिशा तपाईको लागि एकदमै फाप्ने गर्छ। अशुभ दिशा भनेको पश्चिम हो। शुभ अङ्क 1, 5, 8, 9 हो। र यसै गरी अशुभ अङ्क तपाईको लागि 2 र 7 हो। शुभ रङमा तपाईको पहेँलो रङ अत्याधिक लाभ हुने गर्दछ र अशुभ रङमा तपाईलाई चम्किलो सेतो रङ पनि विशेष रूपमा प्रयोग गर्नु हुँदैन। दर्शक प्यारा भक्तवृन्दहरू, यो थियो भूत भविष्य वर्तमान मीन राशिमा जन्म लिने दर्शक मानवहरूका लागि। र सम्पूर्ण कुराहरू मैले समेटेर लाखौं हजारौं कुराहरू यहाँभित्र छन्, रहस्यहरू तपाईँका छन्। आफूले के गर्दा राम्रो हुन्छ, तपाईँको जीवन के कस्तो थियो, यी सम्पूर्ण कुराहरू मैले तपाईँको माझ राखिसकेको छु। तपाईँले हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको जीवन सफल अनि सुखद रहोस्, यही नै मेरो शुभकामना छ। जय माताजी, जय श्री हनुमानजी। सबैजनालाई धेरै धेरै सुख अनि शान्ति समृद्धिको कामना गर्दै बिदा चाहन्छु। जय माताजी।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च